हो क्या। अरूलाई आमामा यस्तो नाच्ने पेट देखेर भन्दा म त्यस्तै नि हो, साडी लगाए नि त्यस्तै हो, पेट देखिहाल्छ, मोटो छु होइन। अनि त्यो बेला चाहिँ उसले फेरि त्यस्तो अब उसले गिफ्टिङ गर्थ्यो, त्यसो भन्दा चाहिँ मलाई ला गिफ्टिङ गर्दैन कि जस्तो लाग्यो क्या, नटेरेको जस्तो हुन्छ कि जस्तो लागेर मैले ठिक ठिक है फेरि भनेर मैले हटाएको थिएँ। त्यहाँदेखि खतरा गिफ्टिङ गरेको थिएँ होइन। अनि नोबु त अब मलाई गऱ्यो, अरू म सबैलाई गर्न चाहन्छु अलिअलि भनेर हिँड्या हो नि त। अनि उसले चाहिँ गिफ्टिङ छोड्यो क्या, अलिसले चाहिँ गिफ्टिङ छोड्यो। त्यहाँदेखि मलाई त त्यस्तो त धेरै नेपाली त थाहा नै मलाई गिफ्टिङ गर्ने। अनि अर्को ड्रिमर आएर एउटा इन्डियन आयो लाइक हिन्दू, एउटा मुस्लिम, अनि एउटा चाहिँ क्रिस्चियन। धर्ममा पनि तिन तरिकाले गरेर। अनि ऊ चाहिँ ड्रिमर चाहिँ कस्तो भने क्रिस्चियन अनि अमेरिकन के, लाइक हिन्दी नेपाली इङ्ग्लिस मात्रै बोल्ने। उसले मलाई देख्दा चाहिँ म को विदेशीसँग खेलिरहेको थिएँ, अनि गीत बजाएर पुरा म नाचिरहेको थिएँ। उसले त अघि अनि उसको चाहिँ के भएको रहेछ भने तँ त कस्तो मेरो एक्स गर्लफ्रेन्ड जस्तो लाग्यो भनेर मलाई, लाइक इन्डियन थियो अरे क्या, जस्तो बाउ चाहिँ अमेरिकन आमा चाहिँ इन्डियन, अनि बिहे गरेर ऊ चाहिँ त्यहाँनिर जन्मेको। अनि तँ त कस्तो मलाई उयो जस्तो लाग्यो भने यी आएर बोल्ने हो कि यी जे बोल्छ नि हाई हेलो, त्यसले पनि खतरा सपोर्ट गर्यो। अनि मलाई त्यस्तो आएर नेपालीले त अहिलेसम्म त मलाई धेरै भनेको नेपालीले एकजना do not trust me, उहाँले होला मलाई 14-15 हजार एकचोटि हान्नुभएको, त्यति हो। नत्र कुनै पनि नेपालीले आएर मलाई त्यसरी गिफ्टिङ गरेको छैन। न त 1000 2000 होइन, 1500लाई धेर भनेको 6-7 हजार हो होइन। अनि त्यही do not trust मीले त्यसरी मलाई एकचोटि हो ल्याएर तपाईँ उसले मलाई एक महिनासम्म मेरो लाइभ आएर हेऱ्यो, त्यो बेला रिचार्ज गराएको थिएन, अनि रिचार्ज भएको बेलामा सम्झेर आएर उसले गिफ्टिङ गरायो। तर मान्छेले देख्दा उही यस्तो नाच्छ त्यही भएर गिफ्टिङ, त्यो होइन कि त्यो लकले पनि फेभर गर्छ क्या। जस्तो अब नाचे धेरै यस्तो नाच्छ त्यही भएर गिफ्टिङ भएको भने मलाई गरो, पमितालाई, त्यो कतिजनालाई गरो, बुढी मान्छेलाई नि 15-20वटा लाइन हान्यो।
अमिता त अल्छी छैन नि त खासै टिकटकमा नि।
लाइफ खासै बस्दैन नि त्यो बेला पनि नर्मल्ली यसो गीत गाएर बसेको बेलामा नोबुले गएर ड्याङ ड्याङ गिफ्ट हान्यो। त्यस्तो त लाइभ बसेर होइन, गेस्टमा बसेर ऊ जागिर गर्छ नि त, नर्सले हो नि त ऊ त।
तर एकचोटि लक लागेको रहेछ उसले पनि, एकचोटि नबुको फेला परेर दह्रो भयो उसको पनि।
अँ हो, उसले कहिले लाइभै बसेर त्यस्तो गेमै नखेल्ने मान्छे हो। अनि त्यस्तो हुन्छ क्या, त्यो लकले हो क्या मान्छेले त्यो यस्तो मलाई चाहिँ त्यो लाग्दैन होइन। बरु यहाँ अरू गिफ्टरहरूसँग बरु यहाँ 1000 100 हाल्ने चाहिँ हाई हेलो के छ दर्शन नमस्ते भन्नुपर्छ। तिनीहरू त एकदम जानुन गिफ्टरहरू। लाइक म यहाँ बसेर कस्तो सन्चो नभएर सास बढिरहेको थियो मेरो, मलाई सासको प्रब्लम छ। त्यो ड्रिमर आएको बेलामा अनि तँलाई के छ कस्तो तेरो अनुहारै कस्तो देखेछ भन्यो। अनि म त्यो पनिसमेन्ट खेलेको थिएँ क्या। अनि हेर्न यस्तो यस्तो भएको कस्तो सास अड्क्यो जस्तो एट्याक आउन आँट्यो जस्तो भएको भने त्यस्तो हुन्छ क्या मलाई कहिलेकाहीँ। अनि ठाउँको ठाउँ लाइक 10 मिनटमा होला उसले मलाई 3.5 लाख रुपियाँ गिफ्टिङ गरेर भोलि नेपालको टप हस्पिटल गएर चेकअप गरा भनेर क्या। त्यस्तो कहाँ पाइन्छ मान्छे भन न। त्यही पनि उसको मसँग केही लिङ्क छैन क्या। यहाँ तेरो छोरीलाई देखा त भन्ने, तेरो छोरीलाई राम्रो पढायो भन्ने, अमेरिका लिएर आइज है भन्ने विचार, त्यस्तो भनेर चाहिँ कहाँ पाउँछ।
मेरो पनि एउटा छ त्यस्तो त।
कोही कोही त साह्रै ज्ञानी हुन्छन् क्या, साह्रै ज्ञानी हुन्छन्। लाइक उनीहरूले आफूलाई गर्दा पनि नि यसले चाहिँ मलाई माया गर्छ भनेर फिल हुन्छ क्या हामीलाई। त्यो नचाहिँदो तरिकाले जस्तो उसले जसरी हामीलाई केयर गर्छ आफ्नो बच्चालाई नि, त्यस्तो हुन्छ।
जिरोमै गयो त हो, गफ मात्रै भयो त नि।
कहाँ छ त्यो, त्यही भएर खेल भनेको देख्यो त्यस्तो हुन्छ क्या, झ्याउ मान्छन् क्या मान्छेहरूले। अरूसँग खेल भने खेल त्यो छ भने
मेरोमा कोही पनि छैन, अब एक गेम खेलेर सुत्छु म।
त्यो गयो।
एक गेम खेलौँ भनेर इन्ड गर्छु।
त्यस्तो भएको बेलामा त्यो अरूसँग खेलेको भए होला।
कोही त होइन, को छ र यहाँ?
ड्याङ ड्याङ गर्ने अनि यसो कसैले आएर 1000 2000 दियो भने छुट्टै कुरो हो होइन। त्यस्तो कसरी कसले भन्छ होला भन न, लाइक मलाई सन्चो नहुनु अनि जा त ठुलो हस्पिटलमा जा भनेर त्यसरी आएको बेला नि 15 दिन हप्ता दिन 10 दिन अगाडि होइन मेरो त्यो ग्यालरी गिफ्ट पुरै कम्प्लिट गरेर जानु थियो कि।
म ऱ्याङ्किङ अफ गरेर बस्थेँ क्या। ऱ्याङ्किङ अन गर्दा नि लास्ट हुँदो रहेछ। के गर्दा रहन् भने ऱ्याङ्किङ अब देख्छन्।
Chilli boy welcome.
देख्छन् आफू ऱ्याङ्किङमा गएको अनि आउँछन् अनि तर त्यो एकदम नेगेटिभ नेगेटिभ पनि भन्दो रहन् क्या लाइक गिफ्टरहरूलाई। त्यो हुँदा नि प्रब्लम रह। म त अफ गर्थेँ, अहिले पनि अफै छ।
Thank you chilli boy.
Guys double tap हो, दुई दुईजना तिन तिनजना हुनुहुन्छ, चुप्पो लाएर बस्नुहुन्छ। हेर त यहाँ ट्याप ट्याप गर्नु।
हिमेश, हिमेश अरे, हिमेश के थिचिन्छ एक थोक थिच्यो।
बनाएर खाएको चङ्गा भएको छ।
म पनि मैले अस्ति त्यस्तै गरेको थिएँ, तर अहिले खान्न म, निन्द्रै लागोस्, निन्द्रै लाग्दैन। हिजो 1 बजी सुतेको होइन, बिहान नै 6 नै बजी त निन्द्राले छोडेको छ्याङ्गै होइन। जबरजस्ती सुत्दा पनि निन्द्रा लाग्दैन यार।
है welcome killer.
त्यसो भएपछि सन्चो हुँदैन कि मान्छेलाई।
सन्चो हुनु पनि गाह्रो हुन्छ नि। अब सबै भयो। तुमसे मिलना बातें करना बड़ा अच्छा लगता है। क्या है ये, क्यों है ये, क्या खबर, हाँ मगर जो भी है बड़ा अच्छा लगता है। हो